Hi everyone, I am Prakash. तपाईलाई मेरो च्यानल युट्युब च्यानलमा स्वागत छ। म आज एउटा छोटो ट्युटोरियल लिएर आएको छु धेरै समयको पछाडि। आज चाहिँ तपाईहरुलाई एउटा जस्तो कि ब्याकग्राउन्ड फोटोको ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने भन्ने कुरा धेरै एप्सहरू छन्, तर आज म तपाईहरुलाई एउटा फ्री एप्स जुन हामीले प्ले स्टोरमा सहजै उपलब्ध गराउन सक्ने एउटा प्ले स्टोरबाट म तपाईलाई डाउनलोड गरेर, डाउनलोड अलरेडी मसँग छ, त्यसबाट ब्याकग्राउन्ड कसरी चेन्ज गर्छ भन्ने कुरा तपाईलाई सिकाउँछु। हेर्नुहोला, सर्वप्रथम यहाँनिर देख्नुभयो टेलिपोर्ट भन्ने, यो खोले मैले ओपन गर्दैछु। यो तपाईले टेलिपोर्ट उसमा पाउनुहुन्छ। यसरी अहिले क्यामेरा अन भएको छ, तपाईले देख्न सक्नुहुन्छ क्यामेरा अन भइरहेछ र हामीले ग्यालरीबाट लिन्छौँ। यो फेरि एप्स हो, तपाईले प्ले स्टोरमा मगाइदा पाउनुहुन्छ। अब मैले एउटा ब्याकग्राउन्डको लागि फोटो लिन्छु। ग्यालरी, इक्जाम्पलको लागि यही लिएँ मैले। यसरी लिइसकेपछि तपाईले क्रप हुन्छ, यति नै गरिदिनुहोस्। अब तपाईँ यहाँ देखिरहनु भएको छ, यो अब तपाईको अटोमेटिक क्रप हुने हो, हामीले काट्नु पर्दैन। अब ब्याकग्राउन्ड चेन्ज भइसकेको छ तपाईको चेन्ज। अब तपाईले ब्याकग्राउन्ड यसरी हेर्नुहोस्, जुनसुकै ब्याकग्राउन्ड पनि राख्न सक्नुहुन्छ। यहाँ जति छन् यिनी, म यो फोटो अलि मिलेको थिएन, मैले त्यही पनि उदाहरण इक्जाम्पलको लागि मात्रै गराइदिएको। देख्नु भएको छ तपाईले, यसरी चेन्ज भइरहेछ ब्याकग्राउन्ड। कुनै काट्नु पनि परेन, केही पनि गर्नु परेन। अब हेयर स्टाइलहरू पनि छन्, हेयर स्टाइल तपाईले कस्तो बनाउने हेर्नुहोस्, कालो रातो हैन, यो पनि हुन्छ सहजै। अब तपाईलाई कलेज पनि हुन्छ, यहाँ तपाईले कलेक्सन अब जुन टाइपमा तपाईले अलग अलग पनि गर्न सक्नुहुन्छ। खास त मैले ब्याकग्राउन्डको लागि मैले ब्याकग्राउन्ड नै हो चेन्ज गर्न खोजेको। तपाईको हामीले अरू एक्स्ट्रा हामीले जुन ब्याकग्राउन्ड पनि लिन सक्छौँ, कस्टम ब्याकग्राउन्ड। ल अब यहाँ कस्टममा गएर यहाँ एड गरेर अब कुनै ब्याकग्राउन्ड एउटा लियौँ हामीले, फोटो डाउनलोड, यसलाई लियौँ उदाहरणको लागि। यसरी क्रप गर्ने, आफूलाई कहाँनिर चाहिन्छ यसो गरिदिने। देख्नु ब्याकग्राउन्ड पनि भइसकेको छ। मैले माथि यसरी मिलाएको छैन यो फोटोलाई हैन, यसलाई एडजस्ट गर्नु पनि सकिन्छ सानो ठुलो। मैले उदाहरणको लागि मात्रै तपाईहरुको लागि यति नै गराएर देखाएको। तपाईले यसरी चेन्ज गर्न सक्नुहुन्छ, यसरी चेन्ज गर्न सकिन्छ र चेन्ज गरेर यहाँबाट सेभ गर्न सकिन्छ। अरू तपाई आफै पनि गर्न सक्नुहुन्छ, मैले उदाहरण मात्रै गरेर देखाएको छु। यसरी यहाँबाट डाउनलोड यहाँनिर छ, देख्नुभयो, यो डाउनलोड हुन्छ, यसरी सेभ भइसकेको छ। तपाईले यो एप्स अब एकदम मजाले बुझ्नुभयो होला। यो एप्स तपाईले टेलिपोर्ट भनेर यहाँनिर देख्नु भएको छ, यो टेलिपोर्ट हो। यो क्यामेराबाट हामी डाइरेक्ट फोटो पनि लिन सक्छौँ, तर मैले क्यामेराबाट लिएन, भित्रबाट लिएर हामीले यो गराउन सक्छौँ है त। अन्य केही नबुझेको कुराहरू छ भने भन्नुहोला। लाइक अनि सब्सक्राइब च्यानललाई गरिदिनु होला। हस् त, धन्यवाद।